र फेरि पनि तपाईँलाई है सन्तोष भिलेज भ्लगमा स्वागत छ है गाइस। र आज चाहिँ हाम्रो यहाँनिर मकैबारीमा चाहिँ है पर ग्राम सुधार समितिको कम्युनिटी हलमा चाहिँ यहाँ एउटा है मौरी पालन है ट्रेनिङ भइरहेको छ। र त्यो ट्रेनिङ चाहिँ तपाईँको बेसिक ट्रेनिङ है। र त्यो ट्रेनिङ चाहिँ के अरे आज 23, 24, 25 है उहाँले हामीलाई भन्नुभएको छ। र त्यसको लागि चाहिँ अब हामी म है यहाँ कतिजना अब गाउँबाट है यहाँ ट्रेनिङ गर्नुको लागि है यहाँनिर हामी चाहिँ म चाहिँ त्यहाँ गइरहेको छु है। र त्यहाँ है अब के अब यो बेसिक ट्रेनिङमा के के गराउँछ है म तपाईँहरूलाई जानकारी दिने नै छु हो। सो किप वाचिङ गाइस हो, र स्किप नगरी है हेर्नुभयो भने चाहिँ तपाईँले बुझ्नुहुन्छ गाइस हो। अब तपाईँले ट्रेनिङमा जानु नपाए पनि है यो भिडियो थ्रु तपाईँहरूलाई म यो यसको जानकारी दिनेछु। सो किप वाचिङ गाइस है। र म त्यहाँ पुगेर है के कस्तो हुन्छ म तपाईँहरूलाई फेरि भिडियो कन्टिन्यू गर्नेछु गाइस। र है अहिले भन्दाखेरि है म चाहिँ यहाँनिर तपाईँको है यहाँनिर कम्युनिटी हलमा आइसकेको छु। यहाँनिर देख्नुहुन्छ है तपाईँले है हाम्रो मौरी पालनको लागि यहाँनिर सबैजना यहाँनिर भेला भइसक्नु भएको छ हो। र आज के कस्तो हुन्छ तपाईँहरूलाई फेरि हामी जानकारी दिनेछौँ है। र उहाँ माथिबाट चाहिँ आउनुभएको छैन जस्तो सायद हो। र अब केही क्षणमा उहाँहरू आउनुहुन्छ होला। र यसको यो ट्रेनिङको है हामी विस्तृत जानकारी तपाईँहरूसँग हामी पेस गर्नेछौँ। So keep watching. अहिले चाहिँ यहाँनिर मौरीको ट्रेनिङको लागि चाहिँ यहाँनिर हाम्रो यहाँनिर सरहरू आइसक्नु भएको छ हो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, र यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँले है। र उहाँहरू चाहिँ अब हामीलाई यहाँ मौरीको ट्रेनिङ यहाँनिर दिनुको लागि आउनुभएको हो। र अबको केही क्षणमा उहाँहरूले सुरु गर्नुहुनेछ र यसको विस्तृत रूपमा जानकारी चाहिँ हामी तपाईँलाई दिनेछौँ। हुन्छ, फेरि पनि तपाईँलाई है यो मेरो सन्तोष भिलेज भ्लगमा स्वागत छ है। र आज चाहिँ अब तपाईँहरूले यहाँनिर यो जुन चाहिँ ट्रेनिङ है दिनुको लागि तपाईँहरू आइरहनु भएको छ है, यो चाहिँ के मतलब तपाईँहरू कुन चाहिँ यसबाट आउनुभएको यसो भनिदिनुहोस् तपाईँले। तपाईँ पहिला तपाईँको नाम भन्नुहोस्।
हामी चाहिँ, मेरो नाम चाहिँ पेमा छिरिङ भुटिया, म चाहिँ WWF भन्ने संस्थामा काम गर्छु।
हजुर
र यो WWF संस्था भन्ने चाहिँ हाम्रो यो कन्जर्भेसनमा प्रायः जस्तो चाहिँ हामी कन्जर्भेसनमा काम गर्छौँ। र एउटा पार्ट चाहिँ हाम्रो एउटा सानो एउटा कम्पोनेन्ट चाहिँ लाइभलीहुड थियो। र लाइभलीहुडको काममा चाहिँ हामी यो मकैबारी अब यो धेरैवटा जग्गामा चाहिँ हामीले यस्तो बिकिपिङको ट्रेनिङ चाहिँ पुरा गराउँछौँ, गराइ पनि राखेको छौँ।
हजुर हजुर
र यो गर्नुको मेन उद्देश्य चाहिँ हाम्रो मान्छेलाई अलिकति लाइभलीहुड पनि होस् र यहाँको जुन चाहिँ इन्भाइरोमेन्ट छ त्यसलाई पनि एउटा ब्यालेन्स गर्नुको लागि हो। किनकि यो मौरी भन्ने बित्तिकै तपाईँको त्यो मह मात्रै नभएर चाहिँ मौरीले चाहिँ एउटा यो इन्भाइरोमेन्टलाई चाहिँ एउटा ब्यालेन्स राख्छ र त्यसलाई त्यो पनि सँगसँगै एउटा कन्जर्भेसन र मान्छेको अलिकति भए पनि आम्दानी होस् भनेर चाहिँ त्यो उद्देश्यले चाहिँ हामीले काम गरेको। र हाम्रो मोटिभ चाहिँ त्यही हो, हाम्रो कन्जर्भेसनै हो। खासमा अब जति संरक्षण हुन्छ त्यति नै राम्रो हो भनेर। र मौरी पनि एउटा पार्ट हो हाम्रो संरक्षण गर्नुमा, एउटा मेन भूमिका मौरीको पनि छ, चराचुरुङ्गी पनि छ र सबै किटपतङ्गहरूले आफ्नो आफ्नो प्रकारले गरिरहेको हुन्छ र यो संरक्षण र त्यो हाम्रो मोटिभेसन पनि त्यही हो।
अन्तखेरि क्या तपाईँले यो चाहिँ कुन चाहिँ मतलब यो बेसिक ट्रेनिङ तपाईँको यो अहिले जुन चाहिँ तपाईँले ट्रेनिङ दिनु हुँदैछ यो चाहिँ के बेसिक ट्रेनिङ हो?
हजुर, यो चाहिँ अब हाम्रो यो 3 दिने ट्रेनिङ हो, आजदेखि लिएर आज बुधबारदेखि लिएर शुक्रबारसम्म हुन्छ। र यो मिनिमम चाहिँ बेसिकै हो यो, किनकि गाउँको साधारण मान्छेलाई चाहिँ अब एकदमै हाई लेभलको ट्रेनिङ त दिनु सक्दैन र उनीहरूलाई बेसिक अब यो कसरी काट्छ, कसरी सार्छ र कुन चाहिँ टाइममा सार्नुपर्छ, कुन चाहिँ टाइममा हार्भेस्टिङ गर्नुपर्छ, त्यो नै हामीले प्रायः जस्तो त्यही सिकाउँछौँ। नभए त यसको खासै ट्रेनिङ हो भने चाहिँ 1 महिना 1.5 महिना जस्तो लाग्छ, तर अब त्यो चाहिँ त्यति साह्रो भ्याउँदैन। र त्यसलाई चाहिँ हामीले एउटा सानो कम्पोनेन्ट गरेर गाउँको मान्छेहरूलाई चाहिँ त्यसरी ट्रेनिङ गर्छौँ। जस्तो अब अलिकति कलेज लेभलको उयोहरूको चाहिँ अब अलग्गै ट्रेनिङ हुन्छ, उनीहरूको चाहिँ महिना दिनकै हुन्छ त्यो ट्रेनिङ चाहिँ। तर अब त्यत्रो समय चाहिँ पाउँदैन हाम्रो गाउँ बस्तीको मान्छेलाई चाहिँ। र हामीले एउटा काटछाट गरेर चाहिँ एउटा यतिले चाहिँ ठिकै हुन्छ हाम्रो गाउँको मान्छेलाई भनेर चाहिँ त्यो हिसाबले चाहिँ ट्रेनिङ गराउँछौँ। र हाम्रो यो ट्रेनर्स अब जुन चाहिँ ट्रेनिङ दिन्छ उहाँ पनि उनीहरूको पनि 3 पुस्ता भयो यो मौरी पालन गरेको। उसको बाबाले गर्थ्यो, अब अहिले गर्दछ, उसको छोराले पनि गर्दछ। र एउटा साधारण भाषामा चाहिँ अब एउटा गाउँले भाषामा र एकदमै त्यो ल्याङ्ग्वेजको प्रब्लम पनि नहुनाले गर्दाखेरि चाहिँ अन्त उहाँले नै सबै कुराको ट्रेनिङ चाहिँ व्यवस्था गर्छ।
हजुर, तपाईँलाई धेरै धेरै धन्यवाद कि। अन्त तपाईँले जुन चाहिँ अब यो अहिले ट्रेनिङ पनि दिनुहुँदैछ तपाईँले होइन, तपाईँले यसमा चाहिँ अब मौरी पाल्नेहरूलाई के के मतलब सहायता दिन सक्नुहुन्छ तपाईँको यसबाट?
हजुर, हामीले अब यो ट्रेनिङ गर्दाखेरि चाहिँ हामीले खासमा ग्रुप फर्मेसन गर्छ।
हजुर
ग्रुप चाहिँ अब एउटा गाउँबाट 10जना, एउटा गाउँबाट 10जना भन्छ। तर अब यहाँ चाहिँ हामीले 13जनाको ग्रुपमा दुई भाग गऱ्यौँ र दुई भागमा चाहिँ इन्डिभिजुअल मान्छेलाई चाहिँ बक्सा दिन्छौँ हामीले, बक्सा दिन्छौँ, बिबेल क्याप दिन्छौँ, तपाईँको पन्जा सन्जाहरू दिन्छौँ।
ए हजुर,
र यो हनी काट्ने मसिन चाहिँ दुई ग्रुपमा, एउटा ग्रुपलाई अब जस्तो मकैबारीको यहाँको ग्रुपलाई एउटा र तल्लो ग्रुपलाई एउटा गरेर दिन्छौँ हामीले। त्यो चाहिँ एउटा सामूहिक चलाउनुपर्छ। र अस्ति हामीले गर्दाखेरि चाहिँ उनीहरूको पनि एउटा ग्रुप जस्तो बनाएर चाहिँ उनीहरूले पनि सर्टन एमाउन्ट पैसाहरू उठाएर चाहिँ त्यो ग्रुपमा राख्यो भने चाहिँ के हुन्छ भने चाहिँ पछिको टाइममा चाहिँ यो मसिनहरू बिग्रेको बेलामा बनाउने, अदर हजुर मेन्टेनेन्स कस्ट फेरि उनीहरूको अझै राम्रो भयो भने चाहिँ बक्साहरू पनि उनीहरूले आफै किन्नु सक्ने, अब सेल्फ सफिन गर्नुको लागि चाहिँ अस्ति हामीले अलिकति कुरा चाहिँ गरेको छौँ उहाँहरूसँग चाहिँ एउटा ग्रुप बनाएर चाहिँ उहाँहरूले नै तोक्छ त्यो मिनिमम पैसा कति उठाउने भनेर।
मेन्टेनेन्स है। ए हजुर
त्यो पैसा उठाएर चाहिँ उहाँहरूले राख्छ। त्यो WWF त्यसमा चाहिँ कुनै रोल हुँदैन, किन उहाँहरू नै मालिकाना हक भनौँ न त्यसको, उहाँहरू हुन्छ, उहाँले डिसाइड गरेर त्यो गरेर पैसा उठाउने र मेन्टेनेन्स कस्ट गर्ने।
हजुर हजुर
पछि अब मार्केटिङहरू लाँदाखेरि पनि त सबै कुरोमा फन्डै चाहियो, त्यो फन्ड चाहिँ अब डिपेन्ड नहोस् भनेर चाहिँ त्यो प्रकारले चाहिँ हामी गरेको।
हजुर। ए हजुर। अन्त फेरि क्या तपाईँको यो जुन चाहिँ बक्स हुन्छ, यो तपाईँको मौरीको बक्स हुन्छ नि, सपोज एक्स्ट्रा चाहियो भने चाहिँ मतलब तपाईँहरूले
हजुर, होइन, हामीले चाहिँ यो तपाईँको जति पार्टिसिपेन्ट छ उहाँहरूलाई नै हामीले एक एकवटा दिन्छौँ। हामी चाहिँ सेल्समा होइन, फेरि यो चाहिँ हामी चाहिँ पहिला सबै डेटा उठाएर कतिजना छ त्यो अनुसार नै हामी अर्डर दिन्छौँ, बुकरुममा अर्डर दिएर उहाँबाट नै हामी किनेर ल्याएर चाहिँ उहाँहरूलाई नै बाँडिदिन्छौँ।
दिनुहुन्छ कि? ए हजुर। ए
हामी आफै बनाउँदैनौँ त्यो चाहिँ, हाम्रोमा कुनै दोकान पनि छैन, केही छैन।
हजुर हजुर
त्यो जति पार्टिसिपेन्ट छ उहाँहरूको लागि चाहिँ अब हामी पछि उनीहरूले किन्नु चाह्यो भने चाहिँ हामी एड्रेसहरू दिइहाल्छौँ, सिधै सम्पर्क गर्दा चाहिँ हुन्छ उहाँ।
ए हजुर, हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद है।
हुन्छ,
Thank you. तपाईँको है नाम भन्नु?
ए हजुर नमस्ते, मेरो नाम अभिषेक।
ए तपाईँ कहाँ बस्नुहुन्छ?
म दार्जिलिङ निवासी, अहिले WWF इन्डियासित काम गर्दैछु।
ए हजुर, हुन्छ हुन्छ, thank you तपाईँलाई। तपाईँको शुभ नाम?
मेरो रिक्सिन जिम्बा, म WWF Darjeeling.
एकछिन तपाईँ कहाँबाट हो? ए हस् हस्, thank you.
हजुर, 3 दिवसीयको मौरी पालनको प्रशिक्षण दिइरहेको छौँ। र हाम्रो मेन भनौँ न अब्जेक्टिभ भनेको चाहिँ अब WWF चाहिँ खास चाहिँ के काम गर्छ त? अब WWF भन्ने संस्था चाहिँ संसारभरि छ र के काम गर्छ भने चाहिँ हामी चाहिँ मेन चाहिँ संरक्षणमाथि काम गर्छौँ होइन, कन्जर्भेसनमाथि काम गर्छौँ। र यो कन्जर्भेसन काम गर्दा गर्दा अब यो एउटा चाहिँ सानो एउटा कम्पोनेन्ट हो, त्यसमा चाहिँ अब एउटा हामी सानो लाइभलीहुडको अप्सन, तर त्यसमा पनि हामीले कन्जर्भेसनको क्षेत्र लिएर काम गर्छौँ। र यो मौरी भन्ने प्राणी पनि एउटा हाम्रो यो इकोलोजिकल ब्यालेन्स एकदमै राम्रोसँगले काम गर्छ र उसको संरक्षण पनि हो। उसले पनि कतिवटा काम गर्दाखेरि चाहिँ त्यो संरक्षणमाथि नै गर्छ। जस्तो मौरीले अब तपाईँको यो पोलिनेसनको कामहरू गर्छ, रुखपात बढाउनुमा, सब्जीहरू खेती गर्नुमा सबैमा काम गर्छ र यसले पर्यावरणलाई पनि एउटा एकदमै ब्यालेन्स गरेर राख्नुमा ठुलो भूमिका छ र हामी त्यही उद्देश्यले काम गर्छौँ। र आजदेखि चाहिँ हामी तपाईँहरूसँग चाहिँ 3 दिन चाहिँ एकदमै तपाईँहरूले यो सेड्युललाई चाहिँ मेन्टेन गरिदिनुहोस् तपाईँको क्या। अब त्यो तपाईँहरूले जति सिक्नुहुन्छ त्यति नै राम्रो हो। पछि गएर चाहिँ मैले यो सोध्नु बिर्सेछु, यो भन्नु बिर्सेछु भन्ने चाहिँ होइन। तपाईँहरूले जति अब त्यो नोट पनि गर्नु सक्नुहुन्छ तपाईँले क्या। क्वेसन चाहिँ अब मैले अब तपाईँले गर्दै आखिरमा गर्दै गरेको काम त हो, त्यो गर्दै गरेको कामलाई चाहिँ अलिकति हामीले तिखारेको मात्रै हो नि, र तिखारेको काम हो। तर तपाईँहरूलाई त्यो काम गर्दाखेरि चाहिँ के के चाहिँ प्रब्लम भयो अब पहिला सुरुमा अब तपाईँहरूले त गर्दैछ नि त, जस्तो गर्दै गरेको मान्छेलाई के के प्रब्लम भयो र त्यसमा अब तपाईँहरूले के अब त्यो चाहिँ तपाईँहरूले सबै उहाँलाई सोध्नुहोस्। हाम्रो रिसर्च पर्सन पिडी हुन्छ, उहाँ एकदमै तपाईँहरूको साधारण भाषामा सिकाउनुहुन्छ र तपाईँहरूले सोध्नुहोस् होइन त्यो विषयमा चाहिँ अब। र भन्दै अब म पिडी दाजुलाई उहाँलाई बोलाउँछु है, पिडी दाजु आउनुहोस्। अन्त उहाँ चाहिँ अब तपाईँहरूसँग 3 दिनै बस्नुहुन्छ अब, र जति क्वेसन अब के छ यता तपाईँको अब उसले जानेको भन्दा जति चाहिँ तपाईँले खाली गर्नुहोस् अब क्या, त्यो क्वेसन गरेर हुन्छ के गरेर हुन्छ।
सबैलाई मेरो नमस्कार है। हजुर
भोलिदेखिको तपाईँहरूको अझै प्र्याक्टिकल हुन्छ, आफ्नो आफ्नो गाउँमै हुन्छ होइन, सायद मर्निङमा तल हुन्छ, इभिनिङमा यहाँ हुन्छ होइन। तर त्यति बेला चाहिँ तपाईँहरूले पुरा ध्यान लगाएर सिक्नुहोस् तपाईँको घर भन्दा है। म पिडी दाजुलाई सुम्पिदिन्छु है।
सर एकछिन सरले सुरु गर्नुभन्दा अगाडि चाहिँ है एउटा सानो प्रश्न गर्नु भनेको नि। अन्त अब हामी यहाँनिर मौरीको ट्रेनिङ भनेर आएर बसिरहेको छ है। तपाईँहरूले डब्लुडब्लुएफको भन्नुहुन्छ, डब्लुडब्लुएफको फुल फर्महरू चाहिँ बताइदिनुहोस् न यहाँनिर के हो होइन, त्यो इच्छुक छ नि त होइन सबैजना।
ए हाम्रो WWF भनेको चाहिँ World Wide Fund for Nature India भन्छ है। हाम्रो World Wide Fund for Nature, World Wide Fund for Nature भन्छ है।
के भन्छ है,
World Wide Fund for Nature.
हजुर हजुर, fund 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 for nature India.
World wide fund for nature है।
हजुर हजुर, यो हाम्रो चाहिँ अब दार्जिलिङमा सानो अफिस हो, हाम्रो दार्जिलिङदेखिको सिक्किममा छ। हामी एउटा कञ्चनजङ्घा ल्यान्डस्केप भन्छौँ, त्यसमा चाहिँ हामी सिक्किम र दार्जिलिङको एउटै अफिस हो र हाम्रो हेड अफिस चाहिँ दिल्लीमा हुनुहुन्छ र यो प्रायः सबै तपाईँको स्टेटमा छ अफिस चाहिँ। र यो बङ्गालमा मात्र भन्नु भने तिनवटा अफिस छ, एउटा दार्जिलिङ अफिस भयो, कलकत्तामा चाहिँ दुईवटा अफिस छ, एउटा स्टेट अफिस छ, एउटा सुन्दरबन अफिस।
ल हुन्छ, ल ल सुरु गरौँ है त है। अच्छा, उहाँले त उहाँको परिचय दिनुभयो WWF है, फुल फर्म पनि तपाईँले लेखाउनु भयो। अब तपाईँले लामा एपियरी हेर्नुहोस्, यो जुन चाहिँ लामा एपियरी, अब WWF र लामा एपियरीको तत्त्वधनमा चाहिँ तपाईँलाई यो ट्रेनिङ चाहिँ दिँदैछ है त। लामा एपियरी, म चाहिँ मेरो परिचय चाहिँ म पिडी लामा हो, म सिङ्गल टी स्टेट कफीबारी बस्छु। मेरो पनि सानो बारीमा एउटा एपियरी बनाएको छु, त्यो लामा एपियरी हो। र आज तपाईँलाई चाहिँ अर्गनाइज त उहाँहरूले गर्नुभयो WWFले, र ट्रेनिङ चाहिँ हाम्रो लामा एपियरीको माध्यमबाट तपाईँलाई चाहिँ ट्रेनिङ गराउँदैछ त है। अच्छा, फर्स्टमा तपाईँहरूले खासमा मौरी चाहिँ किन पाल्नु भएको भन्नुहोस्, को कसकोमा मौरी छ हात उठाउनुहोस् त। प्रायः सबैकोमा मौरी रहेछ है। अनि मौरी जुन चाहिँ लग हाइटमा मुढामा छ कि यो साइन्टिफिक बक्समै छ? मुढामै छ है। को कसको मुढा छ हात उठाउनुहोस् त। मुढामा छ है। बक्समा कसको छ? साइन्टिफिक बक्समा तपाईँको? तपाईँको घर चाहिँ कहाँ पऱ्यो हजुरको? ए हजुर, अच्छा अच्छा अच्छा, केही छैन ल। ए तपाईँ आफै बनाउनु भएको है? केही छैन केही छैन, अहिलेसम्म तपाईँ पाल्दै आउनुभएको। अनि मौरीले पनि तपाईँलाई चिलेको छ? मौरीले चिलेको छ है? को कोलाई मौरीले चिलेको छ? सबैलाई चिलेको छ है? मौरी पालाको चिल्छ छ नि है? अच्छा, अब मैले एउटा उयो भनेको थिएँ, यहाँ सानो सानो मुढाहरू पाउँदैन होला खाली भए पनि, जस्तो अब मुढामा हामी पाल्थ्यौँ नि पहिला है, नजिक कसैको छ मुढाहरू? टाढै पऱ्यो नि त है। हजुर मुढा नजिकमा छ? ए एकजना भाइलाई गएर ल्याउनु लाउनुहोस् न, लु त गएर लिनु आउनुहोस् त ल। खाली छ मात्रै ल्याउनुहोस् है, मौरी ल्याउनुहोस् है। अच्छा, सबैभन्दा बेसी मौरी कसकोमा छ तपाईँहरूकोमा? सबैभन्दा बेसी मौरी तपाईँ कति बक्स छ मौरी?
त्यो लोकल त्यो यसमा तिनवटा।
लगाइमा है। यता उहाँले भन्नुभयो कतिवटा इन्कम सोर्स पनि भयो, एउटा पार्ट टाइम जब पनि भयो है। अर्को कुरो कति मान्छेले सोखले पनि पाल्छ है, कतिले अब महको लागि, किन मह त औषधि हो नि त है, त्यसले गर्दा पनि अब पाल्नु पनि आफ्नो एउटा मकसद हुँदो रहेछ। हामी ट्रेनिङ दिँदैछौँ, हामी चाहिँ एउटा लाइभलीहुड, हामी चिया कमान मात्रै भर नपरेर एउटा साइड इन्कमको लागि पनि यो हामीले तपाईँलाई दिँदैछौँ। जस्तै उहाँले भन्नुभयो प्रकृतिमा, अब जब अहिले त्यो बक्स आउँछ कि डोर आउँछ, म तपाईँलाई डिफ्रेन्ट बताइदिन्छु है, किनभने त्यसमा पाल्दा के फाइदा हुँदो रहेछ र यो मोडर्न बी हाइभमा पाल्दा के फाइदा रहेछ है त। जस्तै अब तपाईँले मुढामा पाल्नुहुँदा यो सबै सामानहरू तपाईँले पाउनुहुन्थेन नि त है। मौरी पालन मात्रै हुँदै थियो र आजदेखि के भयो, आधुनिक मौरी पालन, जो त्यो मुढामा पाल्थ्यौँ नि हामीले है, जस्तै अहिले त उहाँले यस्तो मुढामा ल्याउनु हुँदैछ है, यस्तो मुढामा हामी पाल्थ्यौँ है पहिला पहिला। अब तपाईँले यसरी यो यसरी थुप्रै चाखा लगाएको हुन्छ होइन, तपाईँले अझ पनि यसमै पाल्नु हुँदै थियो। यो चाहिँ मौरी पालन मात्रै भयो। अब हामी तपाईँलाई के सिकाउँछौँ, किन जमानासँग कतिवटा चिजहरू परिवर्तन हुँदै गयो, हेरफेर हुँदै गयो। अब चाहिँ आधुनिक मौरी पालन, मोडर्न बिकिपिङ गर्नुपर्छ। किन अब यसमा हामीलाई फाइदा रहेन रहेछ नि त। हामीले यसमा पाल्दाखेरि चाहिँ खालि महको लागि मात्रै गर्थ्यौँ। अब यसमा तपाईँले हेर्नुहोस्, चैत महिनामा तपाईँले सबै चाखा काट्नुहुन्थ्यो है, लास्टमा एउटा राख्नुहुन्थ्यो। अब गएर फेरि तपाईँले कार्तिक महिना फेरि तपाईँले सबै यसरी काटेर एउटा दुइटा राख्थ्यो। कतिले त यस्तो निर्दयपूर्वकले काट्थ्यो, चाखा एउटा पनि राख्थेन। यहाँसम्म मौरीलाई खानेकुरो पनि हुन्थेन, बस्ने जग्गा पनि हुन्थेन, मौरी भागेर पनि जान्थ्यो है। अब त्यति बेला तपाईँको यो मह मात्रै थियो। अब यसमा तपाईँले खोलेर हेर्नुभयो भने यतापट्टि ढकनी खोल्छौँ, उताको पनि खोल्छौँ, ओल्लोपट्टि खोल्यो भने पल्लो देख्छ, पल्लो खोल्यो ओल्लो देख्छ। के त यसमा निरीक्षण गर्नु पाउँदैन है, इन्सपेक्सन गर्नु पाउँदैन। तर यो बक्समा चाहिँ अब हामी तपाईँलाई देखाउँछौँ अहिले कसरी चाहिँ खोल्नुपर्ने रहेछ। बक्स भएन तपाईँको, भत्काएछ? हुन्छ, मैले यहाँ बनाइहालेँ, मैले बनाइदिएँ मैले है। अब हुनु त अब हामी पनि पहिला त भुइँफुटा होइन है, हामी तपाईँ सबै भुइँफुटा होइन, किन हाम्रो बाउ बाजेले गर्दै गरेको कृति नै हामीले फलोअप गरेको नि त होइन। त्यसले गर्दा अब खास ट्रेडिसनल पाल्नुपर्ने मौरी त यसमै हो, महको लागि त यसमै हो। तर कति कुरो असुविधा हुँदो रहेछ, इन्सपेक्सन गर्नु, मह काट्नु, मह शुद्ध नहुँदो रहेछ। जस्तो अब तपाईँले यो चाखा निकाल्नुभयो, चाखालाई तपाईँले यसरी निचार्नुहुन्छ नि त है, त्यो निचारेको मह चाहिँ लामो समयसम्म राख्नु हुँदैन, बिग्रिँदो रहेछ, फर्मेन्टेसन भन्छ, त्यो ढुँडी पर्छ है, लामो समयसम्म राख्नु हुँदैन। त्यसले गर्दा अब हामीले यसलाई चाहिँ एभोइड गरेर, यसलाई चाहिँ अब क्यान्सल गरेर अब हामी चाहिँ जमाना सँगसँगै नयाँ परिवर्तन भयो है, मोडर्न। अब मौरी पालन मात्रै होइन, अब चाहिँ के हो, आधुनिक मौरी पालन। आजदेखि चाहिँ, हिजो तपाईँले मौरी पालन मात्रै गर्नुहुँदै थियो, अब आजदेखि चाहिँ आधुनिक मौरी पालन गर्नुपर्छ है त। यो खाताहरू डिस्ट्रिब्युट भयो तपाईँलाई है। तपाईँले कतिवटा भनेको कुराहरू बिर्सिन्छ है अहिले भने, किन अब हाम्रो यो सानो कलिलो मगजमा थुप्रै कुराहरू बिर्सिन्छ। तपाईँले नोट गरेको राम्रो हुन्छ है, तपाईँले घरमा गएर फेरि रिभाइभ गर्नु सक्नुहुन्छ है। कति कुरो नबुझेको सोध्नुहोस् ल, मन खोलेर सोध्नुहोस्, किनभने अब तपाईँलाई एउटा के भयो भने सजिलो चाहिँ के पढ्न भयो भन्दाखेरि, म तपाईँहरूलाई मेरो आफ्नै मातृभाषामा है, नेपालीमा बोल्दैछु, तपाईँले बुझ्नुहुन्छ नि त। र तपाईँलाई एउटा विशेषता चाहिँ त्यो भयो के भयो, अब कुनै मेरो जग्गामा कुन चाहिँ बङ्गाली आएको भए, बिहारी आएको भए तपाईँलाई ल्याङ्ग्वेज ट्रबल पर्थ्यो है। मैले त अब नेपाली भाषामा है, मदर टङमा बोल्दैछु नि त, र कतिपय तपाईँले अप्ठ्यारो नमानिकन चाहिँ के के बुझ्नु हुँदैन मलाई ठिक र प्रश्न गर्नुहोस् है ल। आधुनिक मौरी पालन आजदेखि चाहिँ है।
ल, हिजोसम्म त मौरी पालन मात्रै थियो, आजदेखि के भयो? आधुनिक मौरी पालन भयो। जमाना सँगसँगै कतिवटा चेन्जेसहरू आयो र आधुनिक मौरी पालन भयो यो। अनि अहिलेसम्म तपाईँहरूलाई यो मौरी पालनमा सबैभन्दा अप्ठ्यारो चाहिँ केमा लागेको छ, के को असुविधा छ?
धेरै कुरोको कमिलाको एउटा त्यो चिबे चरा भन्ने हुन्छ नि,
हजुर भन्नुहोस् त। तपाईँ भन्नुहोस् त, तपाईँलाई मौरी पालनमा के के अप्ठ्यारो लाग्छ, के के असुविधा छ? एक ढुँड छ है तपाईँको, मुढामा छ? तपाईँको
मुढामै छ हाम्रो।
मुढामै छ, मुढामा अब काट्नुलाई अप्ठ्यारो त्यही हो है।
मुढामा छ है?
अन्त त्यो किराहरू के केहरू अब चाङ्लीहरू।
प्रायः सबैको अघि कसकोमा साइन्टिफिक भन्नुभयो तपाईँकोमा है त्यो?
यो मुढामा चाहिँ अब 8वटा 9वटा चाहिँ त्यस्तो राना बनिन्छ।
अच्छा अच्छा,
त्यो रानालाई त अर्को ठाउँमा सार्नु चाहिँ अप्ठ्यारो हुन्छ त्यो, किन बक्सामा हो भने चाहिँ त्यो बक्सामा सार्नु चाहिँ सजिलो पर्छ।
अच्छा अच्छा अच्छा, तपाईँले चाहिँ बकसमा पाल्नु भएको छ है? लु बकसको अनुभव भन्नु, तपाईँले कहिलेदेखि पाल्नु भएको मौरी?
मैले पालेको चाहिँ तपाईँको 17 साल चाहिँ
अच्छा है, अनि तपाईँ यो साइन्टिफिक बक्सै पाल्नु भएको छ। अनि मह चाहिँ कसरी काट्नुहुन्छ, मेसिनमा काट्नुहुन्छ कि मेसिन काट्नुहुन्छ है?
मेसिनमा काट्छु।
ए जनक हजुर, उहाँलाई ट्रेनिङ गरेको नि त है। ओ अच्छा अच्छा, अब तपाईँले पनि सबै आधुनिक मौरी पालेर यो बक्समा पालेर मेसिनले काट्नुपर्छ। अब त्यो मेसिनमा काट्दाखेरि चाहिँ के फाइदा हुँदो रहेछ है, अनि पुरातनमा काट्दाखेरि के फाइदा हुँदो रहेछ त्यो विषय बताउँ है त है। र एक नम्बरमा तपाईँले अघि मैले मुढामा सबै चाखाहरू डिस्ट्रोय गरेँ है, चाखा सबै भत्ताभुङ्ग भयो चैतमा काटेको। र पनि अब हामीले चाहिँ बुढाबुढीको कुराले किन फलो गरेको भने चैत महिनाको महलाई भर्खर औषधि मान्छ है। चैत भनेर अब यो जुन चाहिँ मार्च अप्रेल, अब अङ्ग्रेजीमा भने यसलाई वसन्त ऋतु या स्प्रिङ टाइम भन्छ। स्प्रिङ टाइममा चाहिँ कुन चाहिँ फुलले फुल्दैन होला हेर्नुहोस् त, त्यहाँ इलामेदेखि लिएर अबिजल सबै त फुलेको हुन्छ। त्यसले गर्दा चाहिँ त्यहाँ हुनसक्छ कतिवटा औषधिमूलकहरू हुनसक्छ, जस्ता मिखुमाहरू भयो, थुप्रो मेडिसिन प्लान्टहरू फुलेको टाइममा चाहिँ त्यसको मह चाहिँ एकदम औषधि भनेको रहेछ। अब उता गएर फेरि अब हामीले चैतमा, यो चैत भयो, उता गएर हामीले कार्तिकमा, कार्तिक मङ्सिरमा, कार्तिक मङ्सिर भन्नाले के पर्यो उताको, कसरी भन्न सक्नुहुन्छ? कार्तिक मङ्सिरको अङ्ग्रेजीमा कुन महिना पर्यो? September October. त्यो हामी चाहिँ अङ्ग्रेजीमा अटम सिजन भन्छौँ। हजुर हजुर, September October, autumn season. Autumn सिजनमा प्रायः सबै फुल फुलेको हुन्छ भनेर त्यो उहाँहरूले चाहिँ त्यो चैत र कार्तिक महलाई चाहिँ प्रायोरिटी दिनुभएको। तर प्रायः सबै सिजनको मह नै औषधि नै हुन्छ। अब त्यो तपाईँले मुढामा पाल्दा त मह मात्रै तपाईँले प्रडक्ट पाउनु भयो नि त, उत्पादन खालि महको लागि मात्रै गर्थ्यो। अब जब आधुनिकरण भयो नि, आधुनिकरण भएपछि चाहिँ म नेपालीमा लेखिदिन्छु ल सबैले ल, महबाट उत्पादित, म अहिले तपाईँलाई फेरि विश्लेषण गर्छु, उत्पादित वस्तुहरू भनेको चाहिँ अब हामीले महबाट होइन, मौरीबाट ल, मौरीबाट अब तपाईँले जुन चाहिँ मुढामा पाल्नु हुँदा तपाईँले मह मात्रै पाउनुभयो नि, अब यो जुन चाहिँ साइन्टिफिक बक्समा पाल्दाखेरि तपाईँले के के फाइदा पाउनुहुन्छ हेर्नुहोस् त। हुन्छ, त्यसमा पाल्दाखेरि एक नम्बर त हामीलाई चाहिएको के मह नै हो, हामीले महको लागि चाहिँ मौरी है पाल्छौँ है। एक नम्बर त पाउनुपर्ने प्रडक्ट त उत्पादित वस्तु चाहिँ प्रडक्ट चाहिँ हनी नै हो। अब दुई नम्बरमा आउँछ फुलको पराग। अब कतिवटा यस्तो हुन्छ है, तपाईँले इङ्ग्लिसमा लेख्नेहरूले honey pollen, POLLEN pollen, royal jelly, नबुझे सोध्नुहोस् त, र ओ क य ल ज एक ज एकल जेली, ज एकल royal jelly, royal jelly, अब 4 नम्बरमा हेर्नुहोस् त, मौरीको खिल, बी भेनम, पोलिनेसन, कुन चाहिँ भयो, कति नम्बर भन्नुहोस् त? 4 नम्बरको मौरीको खिल, bee venom, VENUM, VENUM, bee venom, मौरीको खिल, पोलिनेसन, परागसेचन। जब जब यो आधुनिकरण भयो नि त्यहाँदेखि अब हामीले यो थुप्रै प्रडक्टहरू हामीले पाउन सक्यौँ यो मौरीबाट चाहिँ। अब तपाईँलाई म विश्लेषण गरिदिन्छु है, नबुझेको सोध्नुहोस् ल। 1 नम्बरमा मह या हनी, 2 नम्बरमा फुलको पराग पोलन, POLLEN ल, POLLEN pollen, 3 नम्बरमा रोयल जेली, 4 नम्बरमा मौरीको खिल बी भ्यानम र 5 नम्बरमा पोलिनेसन पराग। र 6 नम्बरमा मैन व्याक्स, बी व्याक्स, हजुर बी व्याक्स। जब जब यो आधुनिकरण भयो नि तबदेखि चाहिँ हामी थुप्रै प्रडक्ट थाल्यौँ। अब यहाँ हेर्नुहोस् त, अब हामीले चाहिँ आधुनिकमा पालोस् या पुरातनमा पालोस् है, के को लागि पाल्दैछौँ? अब हामीले महको लागि पाल्दैछौँ। तर जब आधुनिकरण भएदेखि चाहिँ धेरै धेरै हामी प्रडक्टहरू चाहिँ मौरीबाट चाहिँ पाउन सक्यौँ, जस्तै फुलको पराग। अब तपाईँहरूले नम्बर 2 को तपाईँले यहाँ हेर्नुहोस् है, यो तपाईँले चिन्नुभयो, यसको नाम पनि अहिले म लेखाउँछु, तपाईँहरूलाई लेखाउँछु। यो इम्पोर्टेन्ट हो, सानो चिज भए पनि यो चाहिँ बिकिपिङको एउटा मास्टर की नै हो यो एउटा। अहिले तपाईँलाई नाम लेखाउँछु र यसको युजेस अब तपाईँलाई यहाँ भनिहाल्नु पर्यो। 1 नम्बरमा यो हामीले किन गेट लाउँछौँ? तपाईँले यो युज गर्नुहुन्छ गेटहरू?
गेट त पाउँदैन।
पाउँदैन है। अब तपाईँको आएको छ गेट, यो लाउनु पर्छ। यो चाहिँ किन लगाएको, हामीले कहिलेसम्म लाउँछौँ है, कति लामो समय लाउँछौँ र कहिले निकाल्ने, सबै यसको हामी विशेषता बताउँछौँ तपाईँलाई है। जस्तै अब यो तपाईँले नयाँ मौरी ल्याउनु भयो है, नयाँ मौरी आफै आएको मौरीले गेट पर्दैन है, तपाईँले पाल्नु भएकोमा आफै आएको मौरीले पाल्नु, त्यसले सबै तिनीहरूको स्काउट बिएले आएर पुरा रिसर्च गरेर गएर मन पराएर आएको हो नि त। तर तपाईँले कहीँबाट पनि क्याप्चर गरेर ल्याउनु भयो यो बेगर त हुँदै हुँदैन, यो लाउनै पर्छ है। अनि यस्तो तपाईँको यो त अब मौरी छिर्छ, श्रमिक मौरी मात्रै छिर्छ है, भाले मौरी र रानी मौरी छिर्दैन है। अब यस्तै यहाँ गोलो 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 हुन्छ, मौरी मात्रै छिर्ने। र त्यसको चाहिँ जुन चाहिँ तपाईँले त्यो त्यसको खुट्टामा पराग लिएर आएको देख्नु भएको छ पोलन, त्यो पोलन पनि यस्तो गोलो गोलो हुन्छ, मौरी मात्रै पस्ने, त्यसको पोलन चाहिँ बाहिरै अनलोड हुने। यसरी लगाइदियो काम गरेको टाइममा है, काम गरेको टाइममा मौरी त पस्यो, त्यसको पराग चाहिँ यहाँ बाहिरै हुन्छ। त्यो पराग पनि जम्मा गरेर त्यही मेडिसिनै हुँदो रहेछ, भिटामिन बी कम्प्लेक्स र आइरन ट्याब्लेट बनिँदैछ। त्यो चाहिँ कमजोरी मान्छेहरूलाई खुनको कमी हुँदाखेरि त्यो युज गर्दो रहेछ है, त्यो पोलन भयो है। अब अर्को नेक्स्टमा 3 नम्बरमा के छ, रोयल जेली। तपाईँले रोयल जेली भनेको सुन्नुभएको? तपाईँले सुन्नुभएको है? ल एकपल्ट भन्नुहोस्, रोयल जेली के हो? नाम सुन्नुभएको? केही छैन, केही छैन, सिक्नु आएको है। अच्छा, रोयल जेली भनेको चाहिँ तपाईँको यो चाहिँ तपाईँको मुनि तला भन्छ नि हामी, यसको नाम पनि बताउँछु। मुनि तलामा ब्रुड च्याम्बरमा यस्तो क्विन सिल त सबैको देख्नुभएको तपाईँले है, त्यो क्विन सिलभित्र त्यसको रोयल जेली हुन्छ। सायद भोलितिर पर्सितिर हामी फिल्डमा गएर प्र्याक्टिकलमा देख्यो भने तपाईँलाई हामी देखाउँछौँ है त। त्यो रोयल जेली चाहिँ भित्र त्यो खालि एउटा रानी मौरीले रानी मौरी बनाउँदा मात्रै रोयल जेली युज गर्दो रहेछ। त्यो चाहिँ श्रमिक मौरीले पनि खाँदैन अनि भाले मौरीले खाने कुरै आउँदैन। र रानीले रानी मौरी बनाउँदा मात्रै यो रोयल जेली युज गर्दछ। रोयल जेली भनेको यस्तो चिज हो कि संसारमा त्यहाँदेखि माथिको अरू भिटामिन कहीँ पनि छैन। एक नम्बर भिटामिन चाहिँ रोयल जेली हो। हामी यसलाई शाही खुराक भन्छौँ। त्यही रोयल जेली खाएर चाहिँ रानी मौरी 5 वर्षदेखि 7 वर्षसम्म बाँच्दो रहेछ। र एउटा रानी मौरीले चाहिँ एक दिनमा 1000देखि 1500 अन्डा पार्ने क्षमता हुँदो रहेछ भने त्यस्तो शक्तिशाली भिटामिन त्यसमा रोयल जेली हुँदो रहेछ। त्यो तपाईँ हामी पछि पनि खान सक्छौँ, त्यो भोलि हामी प्र्याक्टिकलमा तपाईँलाई देखाउँछौँ है त। रोयल जेली भयो है। अर्को मौरीको खिल, तपाईँलाई सबैलाई चिलेको छ मौरीले है? कसलाई चिलेको छैन मौरीले? सबै मौरी पालक चिलेको छ है। अब तपाईँले जतिको मह खानुभयो नि त्योभन्दा 4 गुणा औषध त्यसको चिलाइमा रहेछ भनेपछि हामी किन डराउने? त्यति हो। अब हामीलाई के को जरुरत पर्छ? एक नम्बरमा यो बिभेल, यसलाई हामी बिभेल भन्छौँ है, मुख ढाक्ने जाली नेपालीमा। यो लगाएपछि अब हामीलाई मौरीले चिल्दैन। अब किनभने एक नम्बरमा मौरी आएर कहाँ चिल्छ? आँखामै चिल्छ। किन भन्नुहोस् त? आँखामा चिल्यो भने तपाईँ त भाग्नुहुन्छ नि त, त्यसलाई खोलेर हेर्नु हुँदैन। त्यसकारण मौरीले चाहिँ आँखामा आएर चिल्छ र प्रोटेक्सनको लागि चाहिँ यो बिभेल यानि मुख ढाक्ने जाली लाउनुपर्छ है। त्यो लगाएपछि तपाईँलाई चाहे हातमा जिउमा जहीँ पनि चिलोस्, अब तपाईँलाई चिल्दाखेरि 2-3 किसिमले चिल्छ। एउटा हल्का चिलेर त्यसले खिल लगेर जान्छ है। अन्त एउटा चाहिँ तपाईँको चिलेर वरिपरि घुमिबस्छ है, याद गर्नुभएको छ? त्यो किन घुमिरहेको भन्नुहोस् त? त्यो किन घुमेको भन्दाखेरि चाहिँ नि यो श्रमिक मौरीको खिल है, यो यस्तो खिल हुँदो रहेछ। अब यो पस्नु त पस्यो, निस्किनु सक्दैन नि त एरो जस्तो। त्यो ननिस्किनुको कारण चाहिँ त्यसले त्यो आफ्नो एउटा पेटको यानि भुँडीको एउटा पार्ट्स नै त्यहाँ छोडेर जाँदो रहेछ र त्यो चाहिँ आधा घन्टाभित्रमा मर्छ। अनि त्यो तपाईँले याद गर्नुहोस्, त्यो यसरी पम्पिङ हुन्छ। अबदेखि हेर्नुहोस्, जति पम्पिङ भयो उति भित्र पस्छ। त्यो चाहिँ तपाईँको पोइजन स्याक हो, त्यसमा चाहिँ तपाईँको फर्मिक एसिड हुँदो रहेछ। FORMIC, फर्मिक एसिडले चाहिँ जब तपाईँलाई मौरीले चिल्यो तब तपाईँको जुन चाहिँ जिउमा भएको मैला खुनलाई त्यसले रिफाइन गरिदिँदो रहेछ, नयाँ शक्ति ऊर्जा। सायद तपाईँलाई चिल्दाखेरि तपाईँको एकदम त्यो नसामा नसामा एक किसिम गरम भएर आउँछ नि, त्यो ब्लड सर्कुलेट भएको त्यो। अघि मैले भने नि, म जति तपाईँले खानुहुन्छ नि औषधि, त्योभन्दा 4 गुणा औषधि त्यसको चिलाइमा रहेछ। त्यो फर्मिक एसिडले गौडको, बातको, प्यारालाइसिस, इभन हेपेटाइटिस, क्यान्सर जस्तो बिमार जाति हुँदैछ भने अहिले बी थेरापी डक्टरले त्यस्तो पेसेन्टहरूलाई चाहिँ मौरीलाई समाएर चिम्टाले बाई फोर्स चिलाउँदैछ भनेपछि तपाईँ हामीले मह खाएर मौरीलाई चिलायो भने डक्टरको त्यति साह्रो जाने जरुरत पर्दैन अरे। हेर्नुहोस् त, अब यति साह्रो छ मौरीमा, यो गुणै गुणले भरेको छ मौरीमा है। हजुर, यो चाहिँ तपाईँको यो बी भ्यानम भन्छ हामी, मौरीको खिल है। अनि पोलोनेसन, पोलोनेसन भनेको अब यो उद्भिदमा आयो, फल फुलमा, रुखपात, जङ्गल झारपातमा हामी साइन्समा पढ्छौँ है। स्त्री फुलको र पुरुष फुलको पराग मिलन चाहिँ मौरीले बेसी गराउँदो रहेछ। हुन त यो हामी साइन्समा पढ्छौँ, प्रकृतिमा पुतलीले पनि गर्छ, भमराले पनि गर्छ है, हावाले पनि गर्दो रहेछ, पानीले पनि गर्दो रहेछ, तर चाहिँ बाइचान्स हो नि त। तर मौरीले गरेको पोलोनेसन भनेको चाहिँ पराग मिलन है, बुझ्नुभयो? पोलोनेसन भनेको पराग मिलन, पुरुष फुल र स्त्री फुलको पराग मिलन चाहिँ मौरीबाट चाहिँ 80% सक्सेस भएको रहेछ। यदि अब संसारको नामी विद्वान साइन्टिस्टले भन्नुभएको छ नि, अल्बर्ट आइन्स्टाइनले, सायद तपाईँहरूले सुन्नुभएको होला, जबसम्म पृथ्वीमा मौरी छ तबसम्म हाम्रो ज्यान छ अरे। सुन्नुहोस् है त, पृथ्वीबाट मौरी मासेको 2-4 वर्षमा हामी मान्छे पनि हुँदैन अरे। किनभने त्यो स्त्री फुलको र पुरुष फुलको पराग मिलन गरेपछि त्यहाँ त फल लाग्छ नि त। बुझ्नुभयो? बुझ्नु हुँदैछ है? बुझ्नु हुँदैछ? तपाईँले बुझ्नु हुँदैछ? नबुझेको सोध्नुहोस् ल। हो, त्यो पराग मिलनको लागि चाहिँ मौरीको एकदमै ठुलो भूमिका हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ त्यो पराग मिलन भएपछि मात्रै त्यहाँ फल लाग्दो रहेछ। यदि अब अघि आइन्स्टाइनले के भनेको छ भने, यदि अब त्यो पोलिनेसन गर्ने त्यहाँ औजारै छैन भनेपछि त अब हामी त त्यहाँ फल लाग्दैन, हामी भोकले मर्दैन। हेर्नुहोस् त, अब त्यसले गर्दा अब हामीले पोलिनेसन भयो है। मैन, अब यो मैन छ नि, चाका, चाका भन्छ नि है, कति भन्नु चाहिँ चाखा चाखा भन्छौँ भन्नु, तर लेख्नुमा अलिक फरक छ। च आका क आका चाका, चाखा त लेख्नु भएन, बोल्दा त हामी चाखा लेख्छौँ, भन्नु र लेख्नुमा अलिक फरक छ। त्यो चाखा चाहिँ के भन्नु, जस्तो अब तपाईँले साइन्टिफिक बक्समा है सिल गरेको हुन्छ है, सुपरमा सिल गरेर तपाईँ यो अनक्यापिङ गर्नुहुन्छ नि छुरीले, त्यो अनक्यापिङ गरेको छोक्रा हुन्छ नि पाप्टा, त्यसको चाहिँ तपाईँको हाम्रो लेडिजहरूले लाउने कस्मेटिक चिजहरू बनिन्छ, लिपस्टिक पाउडरहरू, राम्रो राम्रो कस्मेटिक चिजहरू बनिँदो रहेछ। हेर्नुहोस् त अब। अनि त्यो रहेको व्याक्सहरू चाहिँ ठुल्ठुलो यो प्यारासुटतिर अनि ठुल्ठुलो सिपतिर अनि जहाजतिर त्यो मैन लाउँदो रहेछ। त्यो मैन लाउँदाखेरि चाहिँ त्यो पानीको सम्पर्कमा आउँदैन र लामो समयसम्म बाँच्दो रहेछ त्यो, अनि खप्दो रहेछ त्यो। यो मेटाइदिनु त है। तपाईँ यसमा केही सोध्नुहोस्, केही बुझ्नु भएन मलाई प्रश्न गर्नुहोस्, साथी बात नमान्नुहोस् ल। मलाई सोध्नुहोस् न, जति बुझ्दैन मलाई सोध्नुहोस्। अहिले मैले सबै भनेको कुरा तपाईँले बुझ्नु हुँदैछ र नबुझेको कुरा मलाई सोध्नुहोस् ल।
त्यो जुन चाहिँ बक्समा क्या जुन चाहिँ चाखा हुन्छ नि, त्यो काट्छ है, त्यसलाई अब है मिसिनमा लगाएर त्यसलाई कतिपल्ट हुन्छ, त्यो लास्टमा चाहिँ त्यो पुरानो भयो भने के गर्छ?
हजुर हजुर हजुर, त्यो चाखालाई हो हामीले 1 वर्ष 2 वर्षसम्म चाखा चलाउन सक्छौँ। साह्रै पुरानो भयो त्यसलाई किरा पर्छ, त्यसलाई फ्याँकिदिनुपर्छ। फ्याँकेर तपाईँले अब जस्तै अब मैले भने अघि मैले के भने पोलेन्सको कुरा सबै आउँछ। अब हामी मौरी पाल्दाखेरि मौरी मात्रै शुद्ध राखेर भएन, मौरीलाई के के चाहिन्छ त? अब हेर्नुहोस् है, 1 नम्बरमा आयो मौरी पालन है। मौरी पाल्दाखेरि चाहिँ के के सामान चाहिँदो रहेछ है त? अब हेर्नुहोस् है त, मौरी पाल्दाखेरि के आउँदो रहेछ? खेतीपाती, हामीले खेतीपाती गर्नुपर्ने रहेछ। अब मौरी मात्रै पालेर भएन है। अब 3 नम्बरमा फुल खेती है। 4 नम्बरमा के आयो? फल फुल खेती। र 5 नम्बरमा के आयो? जङ्गल। जङ्गल तपाईँले इङ्ग्लिसमा लेख्नुहुन्छ, इङ्ग्लिसमा एपिकल्चर पनि भन्छ हामी मौरी पालनलाई बिकिपिङ भन्छ। र मौरी सम्बन्ध विषयमा जान्नेहरूलाई चाहिँ एपिकल्चर, APICULTURE, apiculture, खेतीपातीमा एग्रिकल्चर, एग्रिकल्चर, फुल खेती फ्लोरिकल्चर, फ्लोरिकल्चर, फलफुलमा हर्टिकल्चर, हर्टिकल्चर, लास्टमा के आउँछ? फरेस्ट। अब हामीले मौरी मात्रै नपालेर के गर्नुपर्ने रहेछ? यो खेतीपाती गर्नुपर्ने रहेछ, अनि फुल खेती, फल खेती र जङ्गल बनाउनु पर्ने रहेछ। हेर्नुहोस् त अब हेर्नुहोस् है त, तपाईँले गाई पाल्नुहुन्छ, सुँगुर पाल्नुहुन्छ, बाख्रा पाल्नुहुन्छ, कुखुरा पाल्नुहुन्छ, तपाईँलाई त्यसलाई दाना पानी चारो दिनुपर्छ नि त है। मौरीलाई के दिनु पर्यो? त्यसको गोबर सोर्नु पर्यो है, गाईको त बाख्राको सुँगुरको सबै लिलीहरू सोर्नु पर्यो। यसको तपाईँले गु सोर्नुहुन्छ मौरीको, यसलाई बिहान बेलुका दाना पानी दिनुहुन्छ, यसलाई फोकोटै आउँदछ त। यो उद्योग धन्दा मध्येमा सबैभन्दा इजी, एकदमै परिश्रम कम्ती गर्नुपर्ने चाहिँ मौरी पालन हो। शौखिन भन्छ नि मौरी पालन है। त्यसलाई पानी झरी रुजी भिजु परेन, घाममा डढ्नु परेन, समय समयमा देखरेख गर्नु त हो, इन्सपेक्सन गर्नु मात्रै त हो है। त्यसको लागि हामीले मौरी मात्रै नपालेर के गर्नुपर्ने रहेछ? खेतीपाती गर्नुपर्ने रहेछ। फुल खेती, फल खेती, हर्टिकल्चर र जङ्गल फरेस्ट पनि चाहिँदो रहेछ। यो बिना चाहिँ अब तपाईँले मह नै पाउनु हुँदैन। अब यो पाल्नाले अब मौरी रोपेपछि सबै यो गर्नु पर्यो है। त्यो गर्दाखेरि के भयो? हाम्रो प्राकृतिक नै सुन्दरता आयो नि त। यो हामीलाई अक्सिजन दिन्छ। जस्तो अब हेर्नुहोस् है त, एउटा मान्छे बिमारी भएर हस्पिटल लग्यो है त है, उसलाई सिकिस्त बिमारी भयो भने त उसलाई त अक्सिजन दिन्छ नि त। अक्सिजनको त अब हामीले उसलाई पे गर्नुपर्छ। तर अहिले प्रकृतिले हामीलाई सिधैमा अक्सिजन दिइरहेछ, जसको चाहिँ कदरै छैन, भ्यालु छैन। जस्तो अब साइन्समा हामीले पढेको जुन चाहिँ त्यो पातमा एउटा क्लोरोफिल भन्ने हुन्छ, हरित कणा भन्छ है, त्यो क्लोरोफिलमा जब त्यो घामको रेज पर्छ नि, त्यो घामको रेज पर्दा त्यहाँ खाना पाक्दो रहेछ। हामी साइन्समा पढेको है, त्यो हरित कणिकामा क्लोरोफिलमा चाहिँ घामको रेज पऱ्यो, त्यहाँ खाना पाक्दो रहेछ। त्यो खाना पाकेपछि चाहिँ जराले चुसेर चाहिँ यसको काण्डा काण्डा सबैमा पुऱ्याउँदो रहेछ। हेर्नुहोस् त, अब त्यो पात त हाम्रो किचन पो त, रुखपातको किचन चाहिँ कहाँ रहेछ? पातमा रहेछ। हामीले धेरै कुरा बुझ्नुपर्ने छ। हामी सबै यहीँ छौँ, तर अब हामीले अनुसन्धान गरेको छैनौँ, खोजी तलास गरेको छैनौँ, सबै हाम्रो आसपासमै छ। हामी चाहिँ एउटा कस्तुरी भन्छौँ नि है, कस्तुरीले बिन आफै भित्र बोकेको हुन्छ र बाहिर खोजी हिँड्छौँ नि, सबै हामी भित्रै छ। खोजी तलास गर्नुपर्ने रहेछ, आफूलाई झाँकेर हेर्नुपर्ने रहेछ, सबै हामी भित्रै छ, यही सराउन्डिङ एरियामा छ, तर अब हामीले त्यसलाई खोजी तलास नगरेको है। र अब हामीले मौरी मात्रै नपालेर के गर्नुपर्ने रहेछ? फुल खेती गर्नुपर्ने छ, खेतीपाती गर्नुपर्ने छ, फल खेती जङ्गल बनायो भने चाहिँ के हो, प्राकृतिक पनि एउटा सौन्दर्य हुन्छ, हामीलाई यसले अक्सिजन दिँदो रहेछ है। अब यो रुखको जराले के गर्छ? कन्जर्भेसन, जस्तो अब अघि सरले भन्यो कन्जर्भेसन, संरक्षण। जस्तो अब फुलले त अब हामीले अक्सिजन दियो दियो पातले, जराले के गर्छ? सोइल कन्जर्भेसन, भल पहिरोदेखि जोगाएर राख्दो रहेछ। अन्त हेर्नु त जङ्गल बनाए कति राम्रो हुन्छ, त्यहाँको वातावरणै राम्रो हुन्छ। जस्तो अब सहर बजारमा हेर्नुहोस्, ठुल्ठुलो बिल्डिङ छ, हस्पिटल के के छ। अब हाम्रो गाउँ बस्तीमा के छ? त्यही खोला नाला पहाड पर्वत त हो। हाम्रो यो प्रकृति नै यो, नेचर नै यो, गड नै यो हो। अन्त हामीले यही रुखपातलाई, झार जङ्गललाई चाहिँ बचाएर राख्नुपर्ने रहेछ। जस्तो अब अबिजल भयो, बनमारा भयो, यसको पछि तपाईँहरू नाम दिन्छु कुन कुन मेडिसिन प्लान्टबाट चाहिँ अब हामीले मह पाउँदो रहेछ है त। ल यसमा तपाईँहरू यसमा केही प्रश्नहरू छ सोध्नुपर्ने, केही बुझ्नु भएन? तपाईँ निर्धक्क सोध्नुहोस्, मलाई हजारपल्ट सोध्नु, म बताइदिन्छु। तर मैले बुझेँ भन्दाखेरि नबुझेको टाउको हल्लाएछ भने बुझेर नभन्नुहोस्, म फेरि सोध्छु नि तपाईँहरूलाई, बरु बुझेन म फेरि बताइदिन्छु। के चाहिँ बुझ्नु भएन यसमा भन्नुहोस् त, के के मनमा लागेको कुराहरू भन्नुहोस् न। म
सबै बुझ्यो।
बुझ्नुभयो है? ल नबुझेको सोध्दै जानुहोस् है त, मेटाइदिनु यसलाई।
आफ्नै ल्याङ्ग्वेजमा सबले बुझ्यो।
अन्त सबैभन्दा मेन चाहिँ भाषा नै हो है। मैले आफ्नै नेपाली भाषामा त प्रायः सबै बुझ्नु
हामीले बोल्नु त बोल्यौँ कि, तर हामीलाई त बाँडा पनि दिँदैन, खेतीपाती गर्नु फुलपालहरू सबै गुडाइदिइहाल्छ।
है।
बाउलाई ए बाबालाई कहाँ
बाँदर लाग्छ है,
डरले सपना लाग्छ।
त्यसको लागि के तपाईँ निर्णय गर्नु भएन? अब बाँदरदेखि प्रोटेक्सनको लागि चाहिँ सेक्सनलाई के यसो फरेस्टहरूलाई के यसो तपाईँले माग्नु भएन सुझावहरू
भगवान्कै अन्डरमा
है?
यता बढेको
50-60 आउँछ।
है। र पनि अब अलि यो पनि कीट पतङ्गमै आउँछ। मौरी एउटा सानो कीट त हो है, हेर्नुहोस् त, त्यो पृथ्वीमा चाहिँ 7 लाख प्रकारका इन्सेक्टहरू छ, यो कीट पतङ्गमै आउँछ यो। हेर्नुहोस् त, अब यो पृथ्वीमा 7 लाख प्रकारका कीट पतङ्ग भन्छ नि, इन्सेक्टमा आउँछ यो है। 7 लाख मध्येमा 20,000 प्रजातिको त मौरी मात्रै रहेछ। 7 लाख इन्सेक्ट मध्येमा 20,000 प्रजातिको त मौरी मात्रै रहेछ। अब ती मौरी मध्येमा पनि अब मह दिने योग्यको र हामीले पालेको मौरी कुन चाहिँ हो, त्यो प्रजातिको नाम पनि थाहा हुनु पर्यो नि त। कसैलाई थाहा छ अहिले हामीले जुन चाहिँ यो तपाईँले घर घरमा हामीले पालेको छौँ त्यो मौरीको नाम चाहिँ कुन कुन प्रजातिको मौरी होला, कसैलाई थाहा छ? हजुर, सेरेना, एपिस सेरेना है, उहाँले भन्नुभयो है। अब त्यो हेर्नुहोस् है त, यो 7 लाख मध्येमा हामीले 20,000 प्रजातिको त मौरी मात्रै पायौँ है। त्यो 20,000 प्रजातिमा पनि मह दिने लायकको चाहिँ कुन रहेछ? 5 प्रकारको मौरी मात्रै रहेछ। हेर्नुहोस् है त, अब त्यो 5 प्रकारको मौरी चाहिँ कुन कुन हो? एपिस सेरेना इन्डिका है, 2 नम्बरमा आयो एपिस डोर्सेटा, एपिस डोर्सेटा। यसमा ब्राकेटमा लेख्नुहोस् भारतीय मौरी, भारतीय मौरी, भारतीय मौरी है। दोस्रोमा एपिस डोर्सेटा खागु मौरी लेख्नुहोस्। खागु, खागु त सुन्नुभएको देख्नु भएको होला है, खागु मौरी। यो चाहिँ मह दिने। एपिस मेलिपोना, जसलाई हामी पुत्का भन्छौँ, प्रायः सबै तपाईँले देख्नुभएको होला पुत्का है, खानु भएको होला पुत्का। अच्छा, मैले तपाईँलाई भन्दैछु, बुझाउँदैछु, बुझ्नु हुँदैछ कि नभए कि अर्कै भाषा बदली गर्नुपर्ने हो कि? बुझ्नु हुँदैछ? ल, नबुझेको सोध्दै गर्नुहोस् है। कि मलाई यो होइन अर्को कतिले भन्छ नि, यो त अब हामी एउटा थ्योरी क्लास भन्छौँ है। अब थ्योरी क्लास र प्र्याक्टिकल क्लास दुईटा क्लास हुन्छ। थ्योरीमा हामीले तपाईँलाई सम्पूर्ण मौरी विषयमा हामी तपाईँलाई बताउँछौँ र प्र्याक्टिकल भने चाहिँ फिल्डमा गएर अब हामी हातले गर्छौँ नि। कतिले भन्छ हामीलाई थ्योरी पर्दैन, प्र्याक्टिकल मात्रै भइहाल्छ। कसरी भन्छ, म धेरै बनाउने विधि बताउनुहोस् न भन्छ है। तर जबसम्म तपाईँले थ्योरी क्लास गर्नुहुन्न नि, तबसम्म तपाईँले फिल्डमा गएर काम त अन्धना धुन्नमा ब्लाइन्डली काम गर्नुहुन्छ। तपाईँले प्रायः 50% जानकारी यहीँ तपाईँले पाउनुभयो नि त। भोलि गएर तपाईँले फिल्डमा गएर काम गर्नु सजिलो नि त। मलाई यसो भनेको थियो, यसो भनेको, मैले त्यो फिल्डमा काम गर्नु सजिलो नि त। र यो थ्योरी 40% हो र प्र्याक्टिकल चाहिँ 60% हो। जबसम्म अब हामीले आफ्नै हातले गर्दैनौँ तबसम्म चाहिँ अनुभव नै हुँदैन है। र यो थ्योरी क्लास गर्नु पनि एकदमै जरुरी छ, किनभने अब तपाईँले यो सबै मैले के के नाम बताएँ अहिले, त्यो तपाईँले फिल्डमा गएर त बुझ्नु सुन्नुहुन्न नि त, बुझ्नुहुन्न, तपाईँले बताएको थाहै छैन कुन चाहिँ मौरी हामीले पाल्दैछौँ, त्यो मौरीको काम के के हो। तपाईँ अन्धना धुन्नमा चाहिँ खालि तपाईँले महको मात्रै तलास गर्नुहुन्छ नि त होइन। तर महको मात्रै तलास होइन, तपाईँको मौरी सम्बन्धी के के मौरीको उसलाई खाँचो पर्दो रहेछ त्यसको विषयमा त जानकारी हुनु पर्यो होइन र। बुझेर बुझ्नु हुँदैछ कि मुन्टो मात्रै हल्लाउनु हुँदैछ? बुझ्नु हुँदैछ? अच्छा, यसो गरौँ, यो लामो जान्छ कि। अब जुन चाहिँ इन्डिका, यो जो चाहिँ अब हामीले घर घरमा मौरी पालेको छौँ नि, त्यो चाहिँ एपिस सेरेना इन्डिका हो। एपिस चाहिँ किन भनेको भन्नुहोस् त, जो झुन्डमा बस्छ नि, जस्तै एउटा प्लुरल वर्ड हो यो, झुन्डमा बस्ने, जस्तै मलामी, जन्ती, पल्टन, बथन, हुल, यसलाई चाहिँ हामी एपिस भन्छौँ। र यसले के बुझाउँछ भन्दा चाहिँ मौरी भन्दा चाहिँ एउटा सिङ्गल मौरी नबुझाएर ए बन्च अफ बिज, एउटा मौरीको झुत्ता, मौरीको हुल बताउँदो रहेछ। सिङ्गल मौरी नबुझाएर के बताउँदो रहेछ? एउटा झुन्ड, मौरीको हुल। र एपिस भन्ने शब्द चाहिँ यो झुन्ड बताउँदो रहेछ यसले। किनभने मौरी त एउटा अब एउटा बकसमा हेर्नुहोस् त मौरी कतिवटा मौरी मिलेर बसेको हुन्छ है, तिनीहरूको युनिटी हेर्नुहोस् त, तिनीहरूको त्यो काम गरेको तरिकाहरू भयो है, एकदमै रेस्टलेस। अब अघि मैले भने त्यो 7 लाख इन्सेक्ट मध्येमा नि 20,000 प्रजाति मैले मौरी मात्रै भने, र त्यसमा चाहिँ 3वटा प्रजातिको मौरी मात्रै 24 घन्टा काम गर्दो रहेछ हौ। 7 लाख इन्सेक्ट मध्येमा 20,000 प्रजाति मैले मौरी मात्रै बताएँ, त्यो 20,000 प्रजातिमा पनि 3वटा प्रजातिको इन्सेक्टले मात्रै 24 घन्टा काम गर्दो रहेछ। अब 24 घन्टा काम गर्छ भन्दा 12 घन्टा रात हुन्छ है, 12 घन्टा दिन हुन्छ। र मौरीले चाहिँ दिनमा चाहिँ बाहिरको चारो पानी ओसार पसार गर्छ, राति के काम गर्छ त भन्दा अब तपाईँले याद गर्नुहोस्, जसले चाहिँ साइन्टिफिक बक्समा पाल्नु भएको छ नि, गएर तपाईँले यसरी मजाले कान थापेर कान टच गरेर सुन्नुहोस्, त्यहाँ एक किसिमको गुन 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 आवाज हुन्छ। त्यो आवाजलाई चाहिँ हामीले उखान पनि भन्छ, गनगन गर्ने बजाइको भात नै मिठो, के हो भन्दा मह भनेको रहेछ है। त्यो बजिङलाई पनि अहिले साइन्टिस्टले चाहिँ काममा लगाइसकेको छ। त्यो बजिङको साउन्ड क्याच गरेर चाहिँ त्यो ठुल्ठुलो ट्रेन हिँड्ने है, ट्र्याकतिर कतिवटा हात्तीहरू क्रसिङ हुँदाखेरि हात्ती कतिवटा मर्दो रहेछ नि त। त्यो क्रसिङ भनेको भन्दा त्यो यानि त्यसको गौडा गौडामा चाहिँ त्यो साउन्ड, बजिङको साउन्ड यानि गुनगुनाहटको साउन्ड त्यहाँ लगाएपछि हात्ती 2-3 किलोमिटरमा चाहिँ पर भाग्दो रहेछ। अहिले त्यो चाहिँ अब हामीले यो जलपाइगुडीमा पनि युज गरेको त्यो पनि सक्सेस भयो। अन्त पर त्यो ब्याङडुबीमा आर्मीहरूले पनि पाल्नु भएको छ है, त्यहाँ पनि तिनीहरूले त्यो हात्ती नै गौडा गौडामा त्यो हात्ती आउने गौडा गौडामा मौरी राख्दा चाहिँ हात्ती नै भाग्दो रहेछ। त्यसरी पनि थुप्रै प्रयोग गर्दो रहेछ यसमा। लेख्नु पनि हुँदैछ होइन, लेख्नुहोस् है, लेख्नु सक्ने लेख्नुहोस् र लेख्नु नसक्नेहरूले चाहिँ भित्रको खातामा लेख्नुहोस् है। र अब आधुनिक मौरी पालनमा चाहिने सामग्रीहरू, जस्तै अब तपाईँहरूले मैले यो मुढामा है, मुढामा पाल्दाखेरि चाहिँ के सामान चाहिएन नि त, तपाईँहरूलाई के सामान चाहियो, के सामान चाहिएन नि त। अब तपाईँहरूले बक्समा पाल्नु हुँदैछ नि त, बक्समा पाल्दाखेरि के फाइदा हुँदो रहेछ र त्यो बक्समा पाल्दाखेरि के के सामानहरू चाहिँदो रहेछ त्यो हामीले आधुनिक मौरी पालनमा चाहिने सामग्री, बी इक्विपमेन्ट्स है। हामीलाई एक नम्बरमा त के चाहियो मोडर्न बिकिपमा? एक नम्बरमा के चाहियो? आधुनिक मौरी बकसमा के चाहियो भन्नुहोस् न हौ, म मात्रै बोलेको बोलेको छु त। बक्स चाहिएन हामीलाई, एक नम्बरमा बक्स चाहियो नि त, त्यो धुवाको पनि आउँछ। एक नम्बर चाहिँ आधुनिक बक्स चाहियो, बिहाइभ, HIV बिहाइभ। दोस्रो नम्बरमा के चाहियो? मुख ढाक्ने जाली, VEIL बिभेल। तिन नम्बरमा के चाहियो? रानी छेकाद्वार भनेको queen gate, QUEEN, queen gate चाहियो। यो चाहिँ इम्पोर्टेन्ट हो। तपाईँले मौरी ल्याउनु भयो है, अब हेर्नु लागि त बिभेल चाहियो, नेट चाहियो मुखमा ढाल्ने, अनि के चाहियो? रानी गेटबाट मौरी नै बस्दैन, गेट त लाउनै पर्यो। मेन इम्पोर्टेन्ट चाहिँ यो तिनवटा होइन। तपाईँले मनमा सोचेको कुराहरू मैले भन्दैछु कि तपाईँले सोचेर आएको कुरा मैले भनेको छुइनँ, के टचै गरेको छुइनँ कि के चिताएर आउनुभएको थियो है?
हामीले मौरी भाग्छ भनेर हामी त चोयाको गेट बनाउँछौँ, गेटै पाउँदैन।
ओ अच्छा, त्यो गेट चाहिँ कसरी नाप गर्नुहुन्छ मौरीको?
हामी हेर्छौँ त्यो मौरी छिर्छ छिर्दैन हो, मौरी मात्रै छिर्ने बनाएर हामी गोबरले चाहिँ उँधो उँभो गर्छौँ त्यसलाई, त्यसरी क्या उँधो उँभो त्यो गोबर हालेर
अच्छा है,
काटेर खान्छ नि त्यो गोबर क्या,
हजुर,
हेरिरहनुपर्छ। एक हप्ता भएर चाहिँ चाका लाउनु थालेपछि
काटेर
अच्छा।
हो।
अब यो सजिलो त अब हेर्नुहोस् त, यी यसमा चाहिँ श्रमिक मौरी मात्रै छिर्छ हो, भाले मौरी पनि छिर्दैन, क्विन पनि छिर्दैन। त्यो चाहिँ अब के सजिलो भयो भन्दाखेरि यसमा यसको पनि नाम आउँछ अहिले, र कुरै कुरामा आयो तपाईँलाई देखाइदिइहालेको है। यी यसरी यो तपाईँको यसरी फिटिङ गरेर यहाँ सानो सानो चाहिँ काँटीले चाहिँ लगाइदियो भने, गोबर लगायो भने चाहिँ अब यसमा त तपाईँले जुन चाहिँ यो पत्ता मात्रै हुन्छ नि, कतिको त पत्ता मात्रै यहाँ ढ्याप्प लाउँदाखेरि चाहिँ निसासिन्छ। त्यो भाले मौरीले टाउको हालेपछि निकाल्दै निकाल्दैन है, बदमास एकदम त्यो एकोहोरो हुन्छ, टाउको हालेपछि निकाल्दै निकाल्दैन। त्यसरी कतिवटा धेरै गरमतिर त्यो भाले मौरीले यो गेटहरू ब्लक भएर मरेको पनि छ। तर यो चाहिँ धेरै सजिलो पनि, हेर्नुहोस् त अब यति मजाले हावा पनि खेल्नु पायो, निकाल्नु लाउनु पनि सजिलो है। यो चाहिँ स्ट्यान्डर्ड क्विन गेट भन्छ यसलाई हामी, स्ट्यान्डर्ड क्विन गेट। यसको अहिले आउँछ।
त्यो सुरुमा क्या त्यो जुन चाहिँ त्यो राणाको लागि फोका फोका बनाउँछ नि, त्यसलाई चाहिँ के सानो सानो फ्यामिलीले भित्र आउनु गेटमा भित्रबाटै बनाउनु न, बेसी लाना भयो भने त्यसलाई चाहिँ के गरेर छुटाउनु?
हजुर फोका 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 भन्नाले अच्छा छुटाउनु त्यो अलिक सेकेन्ड त्यो
मुढामा त त्यो रानी त्यत्तिकै बेसी भएर भित्र
आउँछ, त्यो अलिक त्यो सेकेन्डरीमा आउँछ कि, त्यो बताउँछु म। हुल कसरी छुटाउनु पर्ने है, हुन्छ त्यो बताउँछु। पहिला अब हामी प्राइमेरीमा जाउँ है त, है एकैचोटि जम्प नगरौँ, पहिला पहिला बामी सारौँ न है, एकैचोटि जम्प नगरौँ है। ल आउँछ आउँछ, त्यसको पनि छ, त्यो सिलेबसमा आउँछ कि हजुर, त्यो सेकेन्डरी कुरा हो। जस्तो अब हामीलाई आधुनिक मौरी पालनमा चाहिने सामग्री चाहिँ के के रहेछ? एक नम्बरमा बिहाइभ भयो है, आधुनिक मौरी बक्स। दुई नम्बरमा मुख ढाक्ने जाली बिभेल, र तिन नम्बरमा के भयो? रानी छेकद्वार। अब अरू के चाहिन्छ? अघि तपाईँले भने जस्तो स्मोकर, धुवादानी, धुवादानी, स्मोकर, स्मोकर। पाँच नम्बरमा के चाहियो भन्दै जानुहोस् त, तपाईँले भन्नुहोस् त, तपाईँले आधुनिकमा गर्नु अरू मौरी पालनमा चाहिने अरू सामग्री के के यो बाहेक भन्दै जानुहोस् त। स्मोकर आयो, धुवादानी स्मोकर आयो, नाइफ, नाइफ, छुरी, नाइफ, छुरी, ल अरू भन्दै जानुहोस्। तपाईँ मौरी पालकै हो हजुर। पन्जा, ग्लोभ्स है, पन्जा, GLOVS, gloves, ल अरू भन्दै जानु, थुप्रो छ यसको सामानहरू। बाँसले नै है। अच्छा अब तपाईँलाई सुन्नुहोस् है त, हिजोसम्म तपाईँले मौरी पालन मात्रै गर्दै थियो है, मुढामा पाल्नु हुँदै थियो है, अब चोयाको गेट बनाएर भाटाकै तपाईँले काट्नु हुँदै थियो। अब त्यो जमाना गयो नि त हौ है, अब इन्टरनेटको जमाना आयो नि त हौ है, कतिवटा कुराहरू बदलिएर गयो निकै इम्प्रुभ।
त्यो सानो
अब सुन्नुहोस् यहाँ हेर्नुहोस् है त, एक नम्बर अब हामीले चाहिने चाहिँ यो बक्सै हो है। हेर्नुहोस् त यो बक्स, यसको नाम लेखाउनु पर्छ तपाईँलाई, नाम प्रत्येकको नाम, पार्ट्सको नाम थाहा हुनुपर्छ है, थाहा हुनुपर्छ कि पर्दैन होला? यसको प्रत्येकको पार्ट्सको नाम पर्छ, लेखौँ है। तपाईँलाई पहिला म नाम लेखाउँछु, किनभने मौरी पालकले चाहिँ त्यो पार्ट्सको नाम चाहिँ एकदमै जान्ने जरुरत छ। अब यो मैले आधुनिक मौरी पालनमा चाहिने सामान, यो चाहिँ एक नम्बरमा आधुनिक मौरी बक्सको चाहिँ एउटा पार्टको नाम ल, आसन लय। यसलाई हामी अहिले म तपाईँले लेख्दै जानुहोस्, म अहिले तपाईँलाई देखाइ दिन्छु त्यो कुन चाहिँ हो, कसरी हो। यसलाई बटम बोर्ड, बटम बोर्ड लेख्दै जानुहोस्, नबुझेको सोध्नुहोस्। प्रवेशद्वार, एन्ट्रेन्स ब्लक। 3 नम्बरमा ठेट नेपालीमा त सर हाँसुदो सुन्छ त वर्डहरू त नि, ठेट नेपालीमा नि वर्डहरू हाँसुदो सुन्छ नि। अब हामी यसलाई बच्चादानी भन्छौँ हो, बच्चादानी। यसलाई अङ्ग्रेजीमा के भन्छ? BRWD, brood chamber, BRWD brood, CHAMBER, brood chamber. र ब्रुड फ्रेम पनि लेख्नुहोस् त, फ्रेम पनि लेख्नुहोस्, FRAME, frame, बच्चादानी। 4 नम्बरमा महकक्ष, क अक्ष, महकक्ष, सुपर च्याम्बर, सुपर फ्रेम, भित्री ढकनी, inner cover, INNERCOVER, inner cover. Number 6 मा माथिल्लो ढकनी, टप कभर। ल यो त सार्नुहोस् त, नबुझेको सोध्नुहोस् मलाई, स्पेलिङ पनि नेपालीमा अलिकति अब हामीले बानी छैन कि, जस्तो अब अहिले सबैलाई फेरि हामीले हरेक कुरोमा बोर्डहरू प्रायः सबै नेपालीमै लेख्ने है भन्ने भन्दैछ। किन अब हामीले एउटा मातृभाषा हो नि त, यसलाई नै हामीले फलो गर्नु पर्यो। किन अब अहिले हामीले अरू अरूको भाषा बिर्सिएर है, अरूको भाषा सिकेर हामीले आफ्नै भाषा सिक्दैन। जस्तो अब एउटा हेर्नुहोस् है, एउटा चरा रुपी थियो अरे कि, रुपी अन्त भङ्गेरा हिँड्दै गरेको देखेछ अरे, भङ्गेरा कसरी हिँड्छ? उफ्रेरै हिँड्छ। अन्त भङ्गेरा जस्तो हिँड्दाखेरि चारो धेरै पाउँछ होला भनेछ अरे। भोलिपल्ट काग पनि उफ्रै हिँड्छ। अन्त काग पो त्यसरी हिँड्दाखेरि चारो धेरै पाउँछ होला भन्दाखेरि घरि भङ्गेरा जस्तो हिँड्ने अरे, घरि काग जस्तै हिँड्ने अरे, लास्टमा उसले आफ्नै हिँडाइ बिर्सेछ। हामी नेपाली पनि त्यस्तै भइरहेछ अहिले। हामी हाम्रै छोराछोरी हेर्नुहोस् त, 40 भनेको कति बाबा भन्छ है, 30 भनेको कति भन्छ, हेर्नुहोस् त अब। अन्त हामी नेपाली भएर नेपाली भाषा बिर्सिँदैछ भने अब हाम्रो नेपाली हुन त इङ्ग्लिस जानेको राम्रो हो, इङ्ग्लिस त वर्ल्ड ल्याङ्ग्वेज हो है, तर मातृभाषालाई हामीले प्रिफर गर्नु पऱ्यो नि त। र अब हामीले तर अलिकति अब हामीले बानी नभएर अलिक हाँस उठ्दो सुन्छ है, महकक्ष भयो है, बच्चादानी भयो है, अब इङ्ग्लिसमा ब्रुड च्याम्बर, सुपर च्याम्बर, तपाईँले यो सबै एउटा आधुनिक बक्सको चाहिँ पार्ट्सको नामहरू भयो। अब यसको म तपाईँलाई यो देखाइदिन्छु सबैले ल, के के कुन कुनलाई भन्दैछ है त। अब मैले तपाईँहरूलाई एक नम्बरमा के लेखाएँ भन्दाखेरि, के लेखाएँ एक नम्बरमा? आसन लय, यो यसलाई हामी बटम बोर्ड भन्छौँ, आसन लय है। अनि यो मैले एन्ट्रेन्स ब्लक भने नि, काटिहाल्नेछ, यो तपाईँको आसन लय भयो, किनभने मौरी आएर यहाँ बस्छ नि त, बसेर भित्र पस्छ, आसन लय बटम बोर्ड। यो एन्ट्रेन्स ब्लक हो, यो एन्ट्रेन्स ब्लक भन्छ, यहाँबाट मौरी भित्र पस्नु पऱ्यो नि त। अब यो तपाईँको यसरी मौरी राख्दा राख्दा अब सिजनमा भने 10 दिन 12 दिन 10 दिन 12 दिनमा तिनीहरूले काम गर्दाखेरि त्यो अन्डा बच्चा हुर्केको क्यापिङहरू तल झरेको हुन्छ र तपाईँले सफा गर्यो, सफा गर्दाखेरि अब हामी सफा त गऱ्यौँ नि, तर त्यो अन्डा बच्चाको जम्सको अन्डा बच्चा हामी आँखाले देख्दैन र तपाईँले यो यी 2 in 1 हुन्छ, यी टर्न ओभर हेर्नु दुईपट्टि हुन्छ, यी देख्नुभयो, यो यसलाई फाइदा आयो यही छ यी। फेरि तपाईँले अब यो सफा यो निस्किन्छ काठ, यो काठ निस्केर यहाँ लाउनु पर्यो। फेरि तपाईँले 10-12 दिन राख्नुहोस्, फेरि मैला कुचुला हुन्छ, फेरि टर्न ओभर गर्नुहोस्, यो बोथ साइड हुन्छ, 2 in 1 हुन्छ यो। यसलाई हामी आसन लय बटम बोर्ड भन्छौँ है त, बुझ्नुभयो है। यो अब ब्रुड च्याम्बर, ब्रुड च्याम्बर भनेको चाहिँ बच्चादानी भयो। मौरीको खास बस्ने घरै यो हो, किनभने यसको अन्डा बच्चा मह सबै यसमै हुन्छ, बुझ्नुभयो है, सबैले बुझ्नुभयो है, नबुझेको सोध्नुहोस् है। यसलाई हामी ब्रुड च्याम्बर भन्छौँ, यसको बस्ने घरै यो अन्डा बच्चा मह सबै यसमै हुन्छ यो, यसलाई चाहिँ हामी ब्रुड च्याम्बर भन्छौँ है। ब्रुड च्याम्बरमा अब हामीले के भन्यो, त्यसलाई अघि के भन्यो, बच्चादानी भनौँ। अनि खास मौरीको चाहिँ एउटा वर्कर बीको चाहिँ बडी साइज 4 mm हुन्छ है। त्यो 4 mm अब हामीले केमा पाउँछौँ भन्दाखेरि चाहिँ जस्तो अब यहाँ हेर्नुहोस्, यो 4 mm छ है, यो 4 mm छ, 4 4 मिलेर कति भयो, 8 भयो नि त होइन। किन 8 भएको भन्दा एउटा मौरी आउने एउटा मौरी जाने। मेन चाहिँ यो तपाईँको बी स्पेस, यसलाई हामी बी स्पेस भन्छौँ। बी स्पेस चाहिँ 8 mm हुनुपर्छ। हुन त अघि तपाईँले भन्नुभयो आफैले बकस बनाउनु भयो है, तर यो बकस चाहिँ जोसुकैले बनाएको बकस होइन नि त। हुन त अब हामीले नकल गरेको यो खास भए चाहिँ एउटा साइन्टिस्टले है, न्युटन्सले बनाएको बक्स हो यो। किन अब तपाईँ हामी त एउटा भाग्यमानी मान्छे भनौँ न, किन कसरी भाग्यमानी भन्नुहोस् त, हामीले चाहिँ बनी बनाइ रेडिमेड पायौँ त। यो बकस बनाउनुलाई त्यो साइन्टिस्टले कति वर्ष अनुसन्धान गर्यो होला, मौरीलाई बडी साइज एउटा भर्नियर क्यालिबरले उसको बडी साइज नापेर कति कतिको मेजरमेन्ट बकस भन्नु। यो हेर्नुहोस् है, वरिपरि सबै घुमी घुमी काम गर्छ मौरीले। कति वर्ष उसले अनुसन्धान गरेर यो बनायो होला। तपाईँ हामी त रेडिमेड पाउनु भयो भने त भाग्यमानी भनेन त। र पनि हामी अलिक पछाडि छौँ है। तपाईँले चोयाको गेट बनाउनु भयो ल केही छैन, अबदेखि चाहिँ तपाईँले गेट पाउनुहुन्छ है। यसलाई ब्रुड च्याम्बरमा चाहिँ अन्डा बच्चा मह मात्रै हुन्छ हो। अब तपाईँलाई ब्रुड फ्रेम पनि देखाएँ मैले होइन। यो सुपर च्याम्बर, सुपर च्याम्बर भनेको सुपर भनेको राम्रो होइन, मिठो है सुपर त। अब यो चाहिँ यसमा चाहिँ तपाईँको खालि मह मात्रै हुन्छ। अब हामीले त्यो मुढामा पाल्दाखेरि त याद गऱ्यौँ है, त्यो कतिले चाहिँ बच्चा बच्चा छेकेर मह निचर्छ नि त है। त्यो निचर्दाखेरि त्यो चाखाहरूको त्यो स्क्रैच गरेको हुन्छ नि, चाखाको मोटोपनाहरू, त्यो अमिलो पिरो है के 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 हुन्छ नि। तर हामीले यो सुपरमा जब आधुनिक बकसमा मौरी पाल्छ नि, अनि मौरी पालेपछि सुपरमा हामीले त्यो अघि तपाईँले भन्नु पनि छेलेर जब मेसिनमा काट्छ नि, त्यो मह चाहिँ एकदमै कस्तो मह, त्यो शुद्ध मह, प्योर मह भयो है। अनि त्यो प्योर मह पनि अझै प्योर भएको छैन। कसरी भएको छैन? सिल गरेको तपाईँले देख्नु भएको छ? सबैले मौरी पाल्नु भएको छ है, सिल गरेर देख्नु भएको छ? जबसम्म त्यो मौरीले सिल गर्दैन तबसम्म त्यो म्याच्योर्ड हनी होइन, राइप हनी होइन। अनि त्यो तिनीहरूले मह चाहिँ पोखिन्छ भनेर अनि यिनीहरूले प्रिजर्भेसन गर्नुको लागि चाहिँ पछिसम्म नबिग्रियोस् भनेर चाहिँ यिनीहरूले एक किसिमको त्यो सिल्ड गर्छ। त्यो सिल्ड चाहिँ मेडिकेटेड हुन्छ। त्यो सिल्ड हनी चाहिँ कहिले पनि एक्सपायर हुँदैन, बुझ्नुभयो? र हाम्रो भाइले चाहिँ कतिले चाहिँ त्यो सिल खोल्नु गाह्रोले त्यो र हनीमा चाहिँ जस्तो अब सिल्ड हनीमा चाहिँ 19.2% पानी हुन्छ भने त्यो अनसिल्ड हनीमा झन् 50% पानी र 50% मह हुन्छ र छिटो फर्मेन्टेसन हुन्छ। र तपाईँले सिल्ड हनी काट्नुभयो भने कहिले पनि एक्सपायर हुँदैन त्यो। अब यसो पनि वैज्ञानिकले के गरेको छ भन्दाखेरि हामी मान्छेले गरेको केही पनि होइन त, हामी सबै इन्सेक्ट र एनिमल्सबाट नै हामी अनुकरण गरेको यो। किन यिनीहरूले सुपर बनायो माथि भन्दाखेरि जहिले पनि तपाईँले हेर्नुहोस्, चाहे तपाईँले मुढामै पाल्नुहोस् है अनि आधुनिक बक्समै पाल्नुहोस्, जहिले पनि अप्पर पोर्सनमा के हुन्छ, मह हुन्छ। यहाँ पनि देखाएको छ तपाईँहरूलाई, ए यहाँ हेर्नुहोस् त, ए जहिले पनि यो मह भाण्डार, यी टफ मह जहिले पनि मह हुन्छ यी हो, बिचमा कुट हुन्छ, त्यहाँदेखि मात्रै भाले मौरीको यो अरू बच्चाहरू हुन्छ। यो देखेर चाहिँ साइन्टिस्टले अनुकरण गरेर चाहिँ जहिले पनि अप्पर पोर्सनमा हनी हुँदो रहेछ भनेर चाहिँ सुपर च्याम्बर बनाएको। हेर्नुहोस् त, अब त्यो मान्छेले आफै बनाएको त होइन नि त, मौरीबाटै जुन चाहिँ त्यो ट्रेडिसनल नै किन नहोस् उसले त्यहाँबाट चाहिँ अनुकरण मात्रै गरेको यो है। यो सुपर च्याम्बर भयो है। अनि यो इनर कभर भित्री ढकनी भन्दाखेरि तपाईँको यहाँ छ यी ग्याप, अहिले तपाईँको ब्रेकमा हेर्नुहोस् यसो यहीँ यो तपाईँले अब यहाँ मौरी छ है, यहाँ मौरीमा यो लाउँदाखेरि मौरी मर्दैन किन, यहाँ एक किसिमको मौरी प्ले गरिरहन्छ। यो पनि 4 mm कै हुन्छ यो खालि हो, हेर्नुहोस् त यी हो, मौरी कुचिँदैन, बिचमा खाली नै छ, मौरीले काम गरिबस्छ। अनि यसको र यसको बिचमा पनि मौरी खेलेर काम गरिबस्छ, मौरी चाहिँ चेपेर मर्दैन। यो चाहिँ टफ कभर हो यो। र अब अनि आधुनिक मौरी पालनमा चाहिने सामग्रीको मैले एक नम्बरको चाहिँ मौरी बकसको चाहिँ पार्ट्सको नाम देखाएँ। यो मैले तपाईँहरूलाई किन पार्ट्सको नाम लेखाएँ भन्दाखेरि चाहिँ अब तपाईँले आज यहाँ मौरीको ट्रेनिङ हुन्छ अरे भनेर आउनुभयो नि त, घरमा आमा बाबासँग छोराछोरीसँग है जहाँ कसैसँग सल्लाह गरेर आउनुभएको छ होइन। आज त्यहाँ मिटिङ छ अरे यानि ट्रेनिङ छ अरे मौरीको, म मौरीको ट्रेनिङमा जान्छु है भन्नुभयो नि त। अब तपाईँले गएर बेलुका चाहे घरको जान छोराछोरी सबैले बसेर अब तपाईँले दिनभरि के के सिक्नुभयो त्यो तपाईँले प्रश्न पार्नुहोस् कि छोराछोरीले बरु बुझ्दैन होला, तपाईँले आज बुझ्छ। किन यो टिचरको लाइनमा आउँछ। यो जति तपाईँले बताउनु भयो नि उति तपाईँलाई ज्ञात हुन्छ, अनुभव हुन्छ। यो तपाईँले जब भन्नु हुँदैन तपाईँ बिर्सेर जानुहुन्छ। र त टिचर is a learner भन्छ, जति सिकायो आफूलाई अनुभव बढेर जान्छ। र तपाईँले कसैले भन्नु भएन कप्टी गरेर तपाईँले बिर्सेर जानुहुन्छ, जति तपाईँले भन्नुहोस् उति तपाईँलाई याद हुन्छ। ल अहिलेको युवाहरूले के भन्छ भन्नुहोस् त, खुजुरा पैसा साटेर 2 रुपियाँ दिनु अरे कि बुद्धि नदिनु भन्दैछ। हेर्नुहोस् त, अब त्यो पनि हो अन्त होइन, होइन नि होइन। किनभने हामीलाई यो पर्मानेन्ट यहाँ आएको होइन नि त, हामी आएको एक दिन जानुपर्छ नि त। तर जानुभन्दा अगाडि केही हामीले सिकेको कुराहरू त एउटा दिइराख्नु पऱ्यो नि त। एउटा इतिहासमा चाहिँ एउटा सुनको अक्षरले कोरिराख्नुपर्छ कि फल्ना फल्ना हुँदा त यस्तो थियो, गुणगान गर्नुहोस् न होइन, बिचरा यस्तो भन्नुहोस् न होइन, हो त्यस्तो कामहरू गर्नुपर्छ अब हामीले है त। अब 2 नम्बरमा के छ? अच्छा, यो त तपाईँको भइसक्यो है। यो तपाईँको अब नाम यो बकसको पाठा त यो भन्दो रहेछ भनेर छोरालाई भन्नुहोस्, छोरीलाई भन्नुहोस्, घरको आमालाई भन्नुहोस् है। अन्त तपाईँ मौरी कहीँ देख्यो अरे है, लु छोरा छोरी यहाँ जानलाई लु मलाई ब्रुड चेम्बर ल्याउ ल्याउ भनेपछि उसले ब्रुड चेम्बर ल्याउँछ नि त। त्यो मुनिको यस्तो ल्याउ न, के ल्याउ ल्याउ, अब नामै त छैन त्यसको, नामै मेन्सन छैन। ब्रुड चेम्बर ल्याउ भने त ब्रुड चेम्बर ल्याउँछ नि त। क्विन गेट ल्यायो भने क्विन गेट ल्याउँछ है, जे भने त्यही। अब हजुर भन्नुहोस् न।
ले क्या उयो निचोरेको दुई बोतल चाहिँ अलिकति बिग्रेको जस्तो भएको छ।
हजुर, पानी होइन कि त्यो फर्मेन्टेसन भएको बिग्रिन्छ त्यो। बच्चाहरू भयो, कुट भयो है, चाखाको झोलहरू सबै निचोरेर चाहिँ त्यो कुमिन्छ, त्यो बिग्रियो। अब त्यो बिग्रियो त्यो। टी अच्छा अच्छा हुन्छ हुन्छ, ल एकैछिन 5 मिनट टी ब्रेक गरौँ ल। ल जस्तो अब हेर्नुहोस् है त, हामी हेर्छौँ है त्यसलाई।
अहिले भन्दाखेरि चाहिँ हाम्रो यहाँनिर है हल्का यहाँनिर एकछिन ब्रेक है, यहाँनिर एकछिन ब्रेक यहाँनिर दिइरहेको छ है।
अब हामीले मान्छेलाई त खानु हुँदैन, मौरीलाई खानको लागि चाहिँ हुन्छ त्यसलाई। ल एकछिन भयो, टी ब्रेक गरौँ ल 5 मिनट।
र बच्चाहरूले चाहिँ एकछिन यहाँनिर टी ब्रेक है, टी ब्रेकको लागि पनि उहाँहरूले है यहाँनिर म्यानेज गर्नुभएको छ यहाँनिर हो, सबैको लागि यहाँनिर।
हजुर